अहिले भनिदिनु होला जय नेपाल। आवाज आएन, किनभने यति भएका मान्छे त बोलाउँ कमसेकम आफ्नो देशको लागि। जय नेपाल, जय नेपाल, जय नेपाल। यो हामी किन भनिरहेका छौँ भने विगत 30 वर्षदेखि हामी पार्टीको गुलाम बन्यौँ। कहिले राणाको गुलाम बन्यौँ, कहिले राजाको गुलाम बन्यौँ, हुँदा हुँदा हामी पार्टीको गुलाम बनेका छौँ। अहिले पार्टीको धारणाभन्दा बाहिर गयो भने त्यो राष्ट्रघाती हुने, पार्टीको धारणाभन्दा त्यो बाहिर गयो भने त्यसको जीविकोपार्जन चल्न पनि गाह्रो हुने। बिचारा ती पार्टीभित्र बसेका राष्ट्रप्रेमी युवा नेताहरूलाई मेरो स्यालुट छ, सङ्घर्ष गर्दैछन् अहिले पनि। अलिकति उसको पार्टीको अध्यक्षको विरुद्धमा केही बोलिदियो भने पछाडि बिचरा भोलि विभागीय कारवाहीमा पर्छ। अब विभागीय कारवाहीमा पर्यो भने बिचरालाई के गर्नु? तलका पार्टीका क्याडेट कार्यकर्ता हुन्छन्, कार्यकर्ताले मान्दैनन्, उसको भविष्य बर्बाद हुन्छ। त्यही भएर हामी 30 वर्षदेखि यो पार्टीको झन्डा बोक्न थाल्यौँ। सम्भवतः पहिलो पटक होला तपाईँले माइतीघर मण्डलामा अहिले यो सीमाको बारेमा कुरा गर्दाखेरि यो नेपाली झन्डा मात्र भएको, यो अगाडि नेपाली झन्डा, पछाडि अर्को पार्टीको झन्डा। हामी आग्रह गर्न चाहन्छौँ, नेपाली झन्डा भन्दा ठुलो नेपालका कुनै पनि पार्टीको झन्डा हुन सक्दैन। त्यही भएर हामी नेपाली झन्डामा आबद्ध बसौँ, नेपाली झन्डालाई मानौँ। यो भनिरहँदाखेरि आज म दुखी छु, हेर्नु, सुखी छैन, दुखी छु। यस्तै गरिकन भारतको सीमा पाकिस्तानले या हाम्रो देश नेपालले मिचिदिया भइदिया भए भारतमा के हुन्थ्यो होला म कल्पना गर्छु कि भारतमा आगो लागि हुन्थ्यो। भारतमा प्रधानमन्त्री बाध्य भएर भारतीय नागरिकको कुरा सुन्नुहुन्थ्यो, सबैले आफ्नो अफिसको काम छोड्थ्यो, कर्तव्य छोड्थ्यो। आज आएर एक दिन भए पनि यो देशका लागि म हिँड्छु भन्थ्यो। तर आज हाम्रो मुलुकमा के छ देख्नु भएको छ? सुन्छौँ हामी, घर आएर सोध्छौँ, सीमा मिचिसक्यो के गर्ने होला आमा भनेर सोद्धाखेरि, मिच्यो के जान्छ, मेरो के जान्छ, मेरो घर बनेकै छ भन्छ। यो राष्ट्रियतामा हामी बाँचेका छौँ। कहिलेकाहीँ भन्छन् नि मान्छेलाई, राष्ट्रियता कमजोर भयो भने संसारमा केही पनि चिज तपाईँको बलियो हुन सक्दैन। एउटा सरकारी कर्मचारीलाई तपाईँको भ्रष्टाचार नगरोस् भनेर तपाईँको त्यहाँ राखिदिनुहोस्, अब उसलाई बिहान बेलुका कति बेलासम्म ड्युटी गरेर बस्नु, एउटा अर्को कर्मचारी राख्नुपर्छ ड्युटी गर्नलाई। त्यो अर्को कर्मचारी हो अहिले अख्तियार, स्वयं आफै भ्रष्टाचारी छ। तर ती कर्मचारीमा राष्ट्रियताको भावना, यो माटोको माया र देशप्रतिको प्रेम भइदिया भइदिया उनीहरूले लुट्दैनथे, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्थे। त्यही भएर यो राष्ट्रियताको भावना हुन्छ। कहिलेकाहीँ म सोच्ने गर्छु, हामी स्वतन्त्र मुलुक हुनु पनि कहिलेकाहीँ दुःखको कुरा रहेछ कि हामीलाई अर्काको देशको गुलामी कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म फिलिङ भएको छैन, टचिङ भएको छैन।
अहिलेको ठाउँमा मैले गर्छु।
तर अहिले भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि कसरी लात्तीले कुट्थे, बुटले पिट्थे भन्ने कुरा त अहिले पनि त्यो शासन भएका मान्छे जिउँदैछन् भारतमा।
टाढो।
अनि तिनले आफ्ना छोरालाई सुनाउँछन्, छोराले नातिलाई सुनाउँछ, नातिले आफ्नो छोरालाई सुनाउँछ, अनि राष्ट्रियताको भावना ओतप्रोत हुन्छन्। आफ्नो एक इन्च मात्र सीमा मिच्यो भने भारतीय प्रधानमन्त्रीले 10 पटक सोच्नुपर्छ, यदि त्यो बोलेन, यदि त्यसले काम गरेन भने त्यो प्रधानमन्त्रीको सिधै इस्तीफा मागिन्छ, त्यो प्रधानमन्त्रीले सिधै राजीनामा दिन्छ, अर्को प्रधानमन्त्री जान्छ, अर्को प्रधानमन्त्रीले आफ्नो देशको रक्षाको लागि काम गर्छ। तर विडम्बना हाम्रो मुलुकमा के छ, प्रधानमन्त्री सुतिराखेका छन्, उसैको भातृ सङ्गठनले आन्दोलन गर्छ, नरेन्द्र मोदी मुर्दाबाद मुर्दा। अरे यार, भारतको प्रधानमन्त्री हो नरेन्द्र मोदी, नेपालको प्रधानमन्त्री होइन। नेपालमा उसलाई कुकुर भन, पागल भन, डाँका भन, केही पनि फरक पर्नेवाला छैन। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउझाउँ, ए बाबा हो सुन, र हाम्रो सीमा मिचिसक्यो, एकपटक बोल भनेर हामीले बोल्नु पर्नेमा के गरिदिए, प्रधानमन्त्रीको विरुद्धमा उच्च आवाज पनि छैन। देख्नु भएको छैन हिजो अस्ति, भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद। ए बाबा तिमी नेपालमा बमै पट्काउन भारतलाई के फरक पर्छ, अर्काको मुलुक जे गर गर। त्यही भएर हाम्रो देशको निकायमा बसेका मान्छेलाई उठाउन अब जरुरी छ। धेरै नभए काला पानी जाऊ न, झन्डा बोक न, जसरी योगेश भट्टराईले बोकेर 7 किलोमिटर जमिन गुमाएका थिए, जाऊ न, झन्डा बोकेर कालापानीको लिम्बुवा धारा र लिटु लेकमा गएर बस न। ए बाबै जानु पनि गाह्रो छ, 20 जना ल हिँड, तयार हो, भोलि बाटो खर्च गरौँ जाउँ। तर त्यहाँ बाटो खर्च गरेर त्यहाँ गइसके पछाडि, त्यहाँ बसिसके पछाडि त्यसको रिजल्ट के हुन्छ त्यो कुरा हेरेको छ कि छैन?
हामी नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन् नि, हो साँच्चै हो, बुद्धि पछाडि छ हाम्रो। मेरो पनि बुद्धि पछाडि छ, तमाम नेपाली नागरिकको हामीहरूको बुद्धि पछाडि छ। यो भनिरहँदाखेरि दुःख नमान्नु होला। आज माइती घर मण्डलामा यो दुई चार सय जना, दुई चार सय जना मान्छे होइन, यहाँ माइती घर मण्डलामा घर घरबाट मान्छे आउनु पर्थ्यो। ओ अगाडि गाडी चलाएर हिँड्ने, कहाँ जाने? ए, उसको आफ्नो पर्सनल काम छ। जुन दिन मुलुक बच्दैन नि त्यो दिन उनीहरूलाई थाहा हुन्छ क्या, त्यो दिन उनीहरूले चाहेर पनि केही गर्न सक्दैनन्। उनीहरू 10,000 पटक कराउन्, 12,000 पटक कराउन्, तर उनीहरूको कुरा कसैले पनि सुन्ने छैन। त्यही भएर मुलुक बचाउनलाई म यी राजनीतिक दलका नेताभन्दा जनता बेकुफ मान्छु। म बेकुफ छु, म जस्ता हजारौं युवाहरू, नेपालका लाखौं युवाहरू बेकुफ छन्। आज यो मुलुकको माटो मिचिरहँदाखेरि पनि बोल्दैनन्। कहाँ अहिले जानुहोस् न तपाईँ, त्यो थानकोटको पार्कमा जानुहोस्, माथि चन्द्रागिरीमा जानुहोस्, सेल्फी हानेर बसिरहेको छ युवा। अझ आएर भोलिपल्ट भन्छ, आमा देश विकास भएन, म त अस्ट्रेलिया जाने हुन्छ। ए बाबा ठास अस्ट्रेलिया केही फरक पर्दैन। यसरी हाम्रो देश बर्बाद भएको छ। युवा पुस्ता त यतिसम्म तपाईँको यो मुलुकको लागि चिन्तै छैन, किनकि हामीले शिक्षा त्यो प्रकारको दियौँ। म त्यो भएर आग्रह गर्न चाहन्छु मेरा श्रद्धेय आमा बुवा लगायतका जति पनि मेरा उमेरका युवा साथीहरूका आमा बुवालाई, तपाईँहरूले हामीलाई गतिलो शिक्षा दिनु भएन। सिर्फ अङ्ग्रेजी पटटटटट बोल्ने ट्यालेन्टेड छ, किताबमा तपाईँको डिग्री गरेर फर्स्ट डिभिजन ल्यायो ट्यालेन्टेड छ। किताब पढेर संसारमा कोही पनि ट्यालेन्टेड हुँदैन। अर्काले लेखेको किताब पढेर पास भएर फर्स्ट नम्बर ल्याउने मान्छे कसरी ट्यालेन्टेड हुन्छ? त्यही भएर म आग्रह गर्न चाहन्छु नेपालका तमाम युवा साथीहरू हो, पार्टीको झन्डा भन्दामा राष्ट्रिय झन्डा छ, सरकार यति बाटो छ, त्योभन्दा बाटो को होला र यो दुनियाँमा? जनता सबै लोरिलिन्छन्, मेरो पद जान्छ, हाम्रो विरोध हुन्छ भने चाहिँ उसको अनेरासो ओह्रालियो, ओह्रालेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद, यो भने केपी ओली मुर्दाबाद भन न, सुत्या त हाम्रो प्रधानमन्त्री हो। भोलि यदि हाम्रो देश विश्वको अमेरिका जस्तो शक्तिशाली भयो अरे, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशका मन्त्रीले अर्काको देशको भूभाग ल्याएर गाभिहाले अरे, ल मानौ चाइनाको भूभाग गाभिदिए, चाइना कमजोर छ, यो बाबा चाइनामा बेसरी नेपालका प्रधानमन्त्रीको विरोध भएर के हुने हो? केही पनि फरक पर्दैन, किनकि ऊ अर्काको मुलुक हो। त्यस्तै यहाँ मोदीको विरोध गरेर, भारतको विरोध गरेर यहाँ हुनेवाला केही छैन। हाम्रा देशका मन्त्री र हाम्रा देशका प्रधानमन्त्रीलाई जुन जनताले चुनेर पठाएका छौँ, उनीहरूले ती मान्छेलाई कुरा गरून्। जम्मा तपाईँको सीमा विवादको कुरा तीनवटा कुरा हुन्छ मैले सुनेअनुसार। पहिलो कुरा दुईवटा देशका परराष्ट्र विज्ञ र परराष्ट्र सचिवको तपाईँको वार्ताबाट त्यो कुरा टुङ्ग्याउन सकिन्छ। दोस्रो कुरा देशका प्रधानमन्त्रीले दुई देशका प्रधानमन्त्रीले त्यो विवादलाई टुङ्ग्याउन सक्छन्। तेस्रो कुरा संयुक्त राष्ट्रसङ्घमा या तपाईँको कुनै अर्को निकायले मध्यस्थकर्ताको भूमिका खेलेर त्यो कुरा टुङ्ग्याउन सक्छ। त्यति मात्र पनि गरेन भने पछाडि बल्ल तपाईँको युद्ध हुन्छ दुईवटा देशमा। हाम्रा देशका प्रधानमन्त्री सीमा मिच्यो भनेर सोद्धाखेरि यस्तो आँखा चस्मा निकालेर बसेका छन्, बोल्दैनन्। उनैकै भातृ सङ्गठन प्रधानमन्त्रीलाई गएर सोध्दैनन्, मुर्दाबाद मोदी मुर्दाबाद, ए केपी ओली मुर्दाबाद भन न, देशको प्रधानमन्त्री केपी ओली हो। किनभने उनीले नेपालको प्रतिनिधित्व गर्नुभएको छ। खड्गप्रसाद ओलीज्यू अहिले केपी शर्मा झापाको एउटा किसानको छोरो केपी ओली होइनन्। 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने एउटा नेपाल हो, नेपालको एउटा प्रतिनिधित्व गर्ने पात्र हो देशको प्रधानमन्त्री। उनको बोली भनेको हाम्रो 3 करोड नागरिकको बोली हुन्छ। त्यही भएर ती प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा बोलेनन् अनि आफ्नै पार्टीका समर्थक विद्यार्थीहरूलाई सडकमा झारेर नाटक गरिरहेका छन्। जसरी नाटक कहिले गरे, 2053 सालमा नाटक गरे, आज त्यसरी नाटक गरेका छन्। यिनै खड्गप्रसाद ओली हुन् महाकाली सन्धि गर्ने। विद्यादेवी भण्डारीको एउटा कथा आएको छ, सम्माननीय राष्ट्रपतिज्यूको महाकाली सन्धि राष्ट्रघात छैन भनेर आएको छ। यदि महाकाली सन्धि राष्ट्रघात छैन भने अहिलेको लिपुलेख पनि त राष्ट्रघात छैन भन्नु पर्यो। त्यही भएर आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, यो मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है, यो मुलुक विकास भयो भने मात्र हामी विकास हुने हौँ है। अनि अर्को कुरा, तपाईँको व्यक्तिगत स्वार्थले यो मुलुक बन्ने होइन है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने म व्यक्ति बनेर मुलुक बन्छ भन्ने यिनीहरूको धारणा छ, हेर्नुहोस् ठुलो धारणा छ। अरे मेरो व्यक्तिगत जिन्दगी हो, म जे गरे गरेर मुलुक बने बनोस्, त्यो कदापि हुँदैन। हेर्नुहोस्, आज मैले तपाईँको अगाडि आएर भाषण गरे होइन, यो रियलिस्टिक कुरा हो। यो मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो, कहिल्यै पनि व्यक्ति बनेर मुलुक बन्दैन। आज म तपाईँलाई उदाहरण अस्ति पनि बारम्बार दिएको छु मैले। 3 करोड नागरिकले, एकजना नागरिकले आज तपाईँको 3 करोड पैसा जम्मा ब्याङ्कमा राख्नुहोस्, भोलि यो देशको अर्थतन्त्र कायापलट भयो भने तपाईँको त्यो 3 करोड रुपियाँ 3000को भ्यालु हुन तपाईँलाई 12 घन्टा लाग्दैन। यसका चलन्त उदाहरण अहिले पाकिस्तानले भोगिरहेको छ, यहाँभन्दा अगाडि तपाईँको बोलिभियाले भोग्यो, यहाँभन्दा अगाडि तपाईँको जिम्बाब्वेले भोग्यो, त्यहाँभन्दा अगाडि भर्खरै भेनेजुएलाले भोगेको छ। यो कुरा तपाईँले कमाएको धनको केही पनि महत्त्व हुँदैन यदि यो मुलुक बनेन भने। तमाम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, विदेशमा गएका युवाहरूलाई यो देशको चिन्ता बडा ठुलो हुन्छ। म पनि विदेशै बसेँ 7-8 वर्ष, बडा चिन्ता हुन्छ देशको। किन चिन्ता हुन्छ भने हामी अर्काको देशमा गुलामी गरिरहेका हुन्छौँ, उनीहरूको दासत्व स्वीकार गरिरहेका हुन्छौँ। म सामान्य एउटा कुरा गर्छु, भारतमा बस्दाखेरि कतिसम्म फिलिङ हुन्थ्यो भने म कसै कुनै एकजना इन्डियनले मसँग डिस्कस गर्ला, अर्थात् उसले अन्याय गर्यो, उसलाई म कुट्न सक्दैन, उसलाई गाली गर्न सक्दैन, किनकि भारतीय पुलिसले लगेर पक्राउ गर्यो भने मलाई थुनिदिन्छ, मेरो बोल्ने मान्छे यहाँ हुँदैन। तर नेपालको माटोमा त्यो त छैन नि, बोल्ने त छ नि। भने यो मुलुकको माया विदेशमा बसेका नागरिकलाई मात्रै देखेँ अहिले मैले, कि त पार्टीगत व्यक्तिगत कुराहरू देखेँ। र अर्को कुरा बारम्बार भन्छु म, हिजो अनेरा सोलका अध्यक्षले भनेछन् जनता ओह्राल्यो, हावा गफ गर्यो। अब हुन त उनका मालिक नै हावा हुन्, म उनलाई के भन्नु, दोषै दिँदिनँ। टाउको नै खराब भए हात खुट्टा आफै खराब हुन्छ। कस्तोसम्म भनेछन् भने लिम्पुवा धारा लिपुले यी अहिले भएको सिमाना हामीले ल्याउनु पर्ने हो, हामीले अनरियलिस्टिक कुरा गर्नु हुँदैन। हेर्नुहोस् है, जनता भट्काएर यहाँ शासन गर्नु कुनै आवश्यक छैन, नागरिकलाई भट्काएर शासन गर्न आवश्यक छैन। यो किन भने हुने कुरा बोल्नु पर्यो क्या। म यहाँबाट हिँडेर बानेश्वर जान सक्छु भन्नु पर्यो, म यहाँबाट उडेर बानेश्वर जान्छु भन्नु भएन। हो, यस्तो कुरा कसरी मैले भने लिम्पुवा धारा लिपुले कालापानी नेपालको भूभाग हो, यो सर्वमान्य छ, नेपालको भूभाग हो, भारतले लग्यो, भारतीय नक्सामा देखायो। यो भूभागलाई कसरी ल्याउने? 60,000 हेक्टरभन्दा बढी जमिन अहिलेसम्म भारतले मुछ्या छ, मिचेको छ, त्यो कसरी ल्याउने? त्यो कुरा छैन। दार्जिलिङ ल्याउँछु, सिक्किम ल्याउँछु भनेर नारा गर्दै अनि तल जनताले ताली पट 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 पट्कायो, दार्जिलिङ ल्याएर देखाऊ त, सिक्किम ल्याएर देखाऊ त, सक्छौ ल्याउन? दार्जिलिङको मान्छे सिक्किमको मान्छे नेपाली बन्न तयार छ? कुनै पनि मुलुकमा कुनै पनि मुलुकको मान्छे नेपाली बन्न तयार हुनु पर्यो। यो भनिरहँदाखेरि धेरैले भन्लान् नेपाली भाषा बोल्छन्, त्यसो भने हाम्रा तराईवासी के भारतीय हुन्? होइनन् नि। त्यस्तै ती नेपाली भाषी हुन् तर नेपाली होइनन्। चाहिने कुरा गरौँ, एउटा चाहिने कुरामा अगाडि बढौँ। हामीले कुनै पनि पढेका छौँ, स्ट्राटेजिक एन्ड म्यानेजमेन्टमा पढ्छौँ हामीले जहिले पनि। कुनै पनि आफ्नो गोल, कुनै पनि एउटा एचिभ गर्ने गोल भनेको रियलिस्टिक हुनुपर्छ, अनरियलिस्टिक हुनु हुँदैन भनेर पढाउँथ्यौँ। अब बिचरा पढेन नि, तिमीसँग खुकुर भएर हिँड्थे, त्यही भएर होला जस्तो लाग्छ मलाई। त्यो रियलिस्टिक गोल भनेको कस्तो हुन्छ भने सम्भव हुने कुरा गर्नु पर्यो, असम्भव भन्ने कुरा नगर्नु पर्यो। किनभने नागरिक भट्काएर हुनेवाला केही छैन, सस्तो लोकप्रियता कमाएर हुनेवाला केही छैन। यहाँ मुलुकको कुरा छ, यहाँ सिमानाको कुरा छ, हामी यतिखेर संवेदनशील बन्नुपर्ने कुरा छ। कसैको आग्रेसिभमा आएर, आक्रोशमा आएर, झै झगडा गरेर, कसैलाई गाली गरेर, कोहीलाई टायर फुटालेर त्यो गर्नुपर्ने आवश्यक म देख्दिनँ। तर नागरिक जाग्नुपर्छ, तर संवेदनशील भएर। अनरियलिस्टिक गोल बोल्नु हुँदैन। हामीलाई 60,000 हेक्टर र लिपुधारा तीहरू चाहिएको छ, हामी गर्न सक्छौँ फेरि, किनभने त्यो गर्न नसक्ने भन्ने होइन, तर सिक्किमलाई ल्याउन सक्दैन अहिलेको कन्टेक्समा। भोलि 50 वर्ष पछाडि सिक्किममा आउला, आफ्नो बाटो छ। त्यही भएर म नेपालका तमाम युवा साथीहरूलाई आग्रह के गर्छु भने, धेरैले भन्छन् लिपुलेक जाऊ भन्छन्, मैले अघि भनिसकेँ त कुल्लो डोको बोकौँ गाउँदैन लिपुलेक, के हुँदो रहेछ, केही पनि हुनेवाला छैन। हामीले यहाँको प्रधानमन्त्रीलाई, भारतीय राजदूतलाई, नेपालको राजदूत बस्नुहुन्छ आज दिल्लीमा, नेपाली राजदूतावासलाई लेटर काट्ने, यिनीहरूसँग सहकार्य गर्ने, यहाँको प्रधानमन्त्रीलाई प्रेसर गर्ने, यी कुराहरू अगाडि बढाउनु पर्यो। अनि बल्ल हामी यो कुरामा अगाडि बढ्छौँ। त्यसका लागि त सबभन्दा पहिला नागरिकहरू एकपटक आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रिय स्वार्थमा एकबद्धता जनाउनु पर्यो। त्यो गरेको त देखिएन। विश्वको सबैभन्दा बढी आफ्नो मुलुकलाई माया नगर्ने जात भनेको नेपाली हो भन्थे। यो आज ध्रुव सत्य भएर साबित भएको छ। यहाँ यो दुःखको कुरा हो, किनभने हामी नेपालीले हाम्रो मुलुकलाई माया गर्दैनौँ। हामी नेपाली सिर्फ पार्टीका झोले र भरौटे कार्यकर्ता मात्रै बन्न जानेका छौँ। मुलुकलाई माया गरौँ। आज यो मुलुकलाई हामीले माया गरेका कहीँ कतै देखिँदैन। आज कालापानीको सीमा मिचियो, आज सुस्ता मिचियो, काठमाडौँलाई दुख्दैन।
सिस्टममा जानुहोस् एकपटक, नेपाली भएकै भरमा कति दुःख पाउनुपर्छ, नेपाली भएकै भरमा कति अपमान पाउनुपर्छ। जब एउटा नेपालको कार्ड भएकै भरमा अपमान त्यो नागरिकले भोग्छ भने त्यो नेपाली हुन किन हामी त्यसलाई बाध्य पार्छौँ? कि त त्यसलाई नेपाली होइन भनौँ, कि त सम्पूर्ण नेपालीको मुद्दा एउटा मात्रै गरौँ। तपाईँलाई याद छ हाम्रो देवनारायण यादव हुन् कि के यादव हुन्, तिलाठीको घटना याद छ? भारतले सीमा मिचिरहँदाखेरि उहाँले भारतीय प्रहरीसँग भिडन्त गर्नुभयो। पछि भारतीय प्रहरीले झुटा मुद्दा लगाएर रात दिनै कालो कोठरीमा बाँधेर राखेर उनलाई पछि छोडेर अहिले उनी आफ्नो व्यक्तिगत जिन्दगी जिएका छन्। तिनले के का लागि गर्यो त? सिर्फ एउटा नेपाली भएकै नाताले दुःख पाए भने हामी त्यो कुरालाई बुझ्ने कि नबुझ्ने? यो प्रसङ्ग जोडिरहँदाखेरि भारतमा बेला बेला नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन्, तर कहिल्यै पनि सिमानाको कुरा उठाउँदैनन्। स्वयं यसको ज्वलन्त उदाहरण म पनि एउटा हो। खड्गप्रसाद ओली 2072 सालमा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको भारतीय भ्रमण टोलीभित्र दिल्लीका तर्फबाट म पनि एउटा थिएँ। त्यहाँ भारतीय प्रधानमन्त्री, भारतीय तपाईँको उच्च सल्लाहकारहरू र भारतका तपाईँको आएर कूटनीतिक नियोगसँग कुरा गर्दाखेरि खड्गप्रसाद ओलीले कहीँनिर पनि नेपालको सिमानाको कुरा गरेनन्। अनि झनक्क रिस उठ्यो। अनि हामीले भारतीय राजदूतावासमा भएको कार्यक्रममा 23 बुँदे माग, सीमाका कुरा, नेपाली नागरिकलाई दिएका दुःखका कुरा, भारतीय पैसा नेपालमा चल्ने, नेपाली पैसा भारतमा किन नचल्ने, यी कुरा उठाउँदाखेरि मञ्चमै गएर मेरो माइक थुतेर फाल्नुभयो स्वयं प्रधानमन्त्रीको एडसी बडीगार्डले। यो कुरा हामीले बुझेका छौँ। यो किन गर्दैनन् भने भोलि मैले मानौ नेपालमा अपराध गरेर लुक्ने ठाउँ भारत हो। भारतमा लुक्नलाई भारतीय प्रहरीको सहकार्य चाहियो। भारतीय सरकारले त्यतिखेर पालेर राख्छ यिनीहरूलाई, त्यो दुहुनो गाईलाई हुर्काएर राख्छ। त्यो ब्रोइलर कुखुरा हुन्छ नि, तपाईँलाई थाहा छ, ब्रोइलर कुखुरालाई हामी चारा दिन्छौँ कि चारो हाल्यो, मोटो बनायो, ठुलो भयो, छ्याक्कै काट्यो। त्यस्तै गरी यी नेताहरू भारतमा पालिन्छन्, नेपालमा अपराध गर्छन्, भारतमा लुक्छन्, भारतीय सरकारले पालेर पोसेर राख्छ। जुन दिन उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्यो अनि नेपालमा आएर ऊ राष्ट्रियताको नेता बन्यो, अनि ठ्याक्क पारेर आएर त्यो जुन दिन उसलाई स्वार्थ लिनुपर्छ त्यो दिन आफ्नो स्वार्थ लिन्छ। यिनीहरूले भारतका विरुद्धमा बोल्यो भने यिनका हिजोका व्यक्तिगत पोल खोल्छन्। मदन भण्डारी कसले मारे खोल्छन्, दरबार हत्याकाण्ड कसले गरे त्यो खुल्छ, नेपालका ब्याङ्क कसले लुट्या त्यो खुल्छ। रातारात तपाईँको SMG, SLR, M16, AK-47, INSAS लगायतका हतियार भारतका नाकाबाट नेपालमा ल्याउँदै नेपालका नागरिकलाई कुकुर मारे जसरी मार्यो कनले, त्यो पोल खुल्छ। त्यो पोल खुल्यो भने यो नेता यहाँ पतन हुन्छ, नेपाली नागरिकलाई जुत्ताले हानेर मार्छन्। त्यो भएको हुनाले भारतका विरुद्धमा यिनीहरू बोल्न पनि सक्दैनन्। त्यही भएर यी नेताको भर छैन, भर छैन, भरोसा छैन। बग्ने चौलानीको भन्छ, यी चौलानी हुन्। चौलानी भनेको चामलबाट पखालेको पानी हुन्। यिनीहरूको भर छैन, भरोसा छैन। यदि भर र भरोसा हुँदो हो त आज भारतीय विस्तारवाद भन्दै मान्छे छ्याक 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 काट्नुभएका श्रद्धेय कमरेड नेकपाका लाल सलामे प्रचण्डज्यूलाई आज भारतका विरुद्धमा बोल्थे नि, काहीँ सुन्नु भएको छ? भारतीय विस्तारवाद मुर्दाबाद, छोरी बिहे गर, पछि पचाउँदै गयो भने त्यो गुलियो लाग्न थाल्छ। त्यही भएर आग्रह गर्न चाहन्छु, म यहाँ नेताहरूबाट पटक्कै दुखी छैन, नेपालका ती युवाहरूबाट म दुखी छु। जब राष्ट्रियताको मुद्दा पनि कालापानी मिचिरहँदाखेरि, जब नेपालका भूभाग मिचिरहँदाखेरि अर्का विदेशीले आज पनि फिल्म हेरेर घरमा बस्ने, गर्लफ्रेन्ड घुमाएर हिँड्ने, अझ पनि घरको व्यावसायिक काम छ भनेर काम गर्ने ती युवाप्रति देखेर मलाई हाँसो लाग्छ। दुःख गरौँ, के गरौँ, गाली गर्न सकिँदैन। त्यही भएर त्यस्ता युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यो मुलुक बच्यो भने हामी बस्ने हौँ। हेर्नुहोस्, यो मुलुक बचेन भने हामी बस्दैनौँ। पहिला मुलुक बचाउँ, एकपटक तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि आउँ। तपाईँको व्यक्तिगत स्वार्थ पछाडि गर्नुहोला, तपाईँको पार्टीको कुरा पछाडि गर्नुहोला, एकपटक माथि आउँ र राष्ट्रियताका लागि एकसाथ भएर लडौँ। गाउँ गाउँबाट उठ्नुहोस्, सहरका गल्ली गल्लीबाट उठ्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, आज कालापानी लिपुधारा र लिपुलेख मिच्यो, यसको मतलब यो होइन कि भोलि पोखरा लिन सक्दैन भन्ने होइन, लिन्छ, विधि पुराएर लिन्छ। टनकपुर लगेन, हेर्दा हेर्दै आँखाबाट गायब गर्यो। त्यही भएर आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रियताको मुलुक छ, वीर गोर्खाली भन्छौँ हामी, अहिले पनि मेरो मुखबाट आउँछ, तर हामी वीर गोर्खाली पहिलाका जस्ता छैनौँ है। किनभने हामी अर्काको देशको लागि लडिराखेका छौँ, हाम्रो दुःख छ।
तर त्यसलाई अब मार्गदर्शन बनाएर युवा साथीहरूलाई आग्रह छ, यो मुलुकका लागि एकपटक अगाडि बढ्नुहोस्, मुलुकका लागि हिँड्नुहोस्। राजनीतिक दलका नेताहरू त फटाहा छन्, तर यसको मतलब तिनले गलत काम गरे, नराम्रो काम गरे, अब हामी यो मुलुकलाई बिर्सिन सक्दैनौँ। उनीहरूले गलत काम गरे आफ्नो ठाउँमा छ, तर यो मुलुकका लागि आउँ, राष्ट्रियताका लागि एकजुट भएर लडौँ। जब मुलुक बन्यो भने व्यक्ति बन्ने हो, व्यक्ति बनेर कहिले पनि मुलुक बन्दैन। यति भन्दै म बिदा हुन चाहन्छु र जहिले पनि राष्ट्रियताका लागि एकजुट हुनुहोस्, एकपटक आउनुहोस्, यतिले पुग्दैन। देशका प्रधानमन्त्री सुत्या छन्, काना गएर पानी हालौँ। हस्, धन्यवाद।